Hello guys, welcome to my new vlog. Hope you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि भ्लग बनाउँदैछु म हैन। आज पनि कलेजतिर जाँदै हो। चाहिँ टक्क लगाएर सर सर्टकट बाटोबाट जाऊँ भनेर हो हैन। यहाँ चाहिँ अलि जङ्गल जङ्गल जस्तो छ है। अनि यत्रो दिन चाहिँ कता हरायो भन्नुभयो होला। हाम्रो चाहिँ इक्जाम थियो है। अनि अहिले यो चाहिँ बाइकमा हिँड्दा चाहिँ अलिक भ्लग बनाउनु चाहिँ नमिल्ने, अनि यसो हिँड्ने मौका पऱ्यो भने चाहिँ टक्क आएर बनाइन्छ। रुखहरू यहाँ त अस्ति नै अनि दुईजना को को रे उहाँ माथि डेटिङ बसिरहेको छ है, हाम्रो देखेको। यहाँ चाहिँ अलि यो उ त्यो थियो, अलैँचीहरू थियो, के भन्छ अरे अम्रिसो, के भन्छ अरे गाउँतिर अम्रिसो भन्छ, त्यो कुचो बनाउने हुन्छ नि, हो त्यो चाहिँ थियो सबै। अहिले यहाँ चाहिँ फटानी भइसक्यो हुन चाहिँ। अनि त्यो हुँदासम्म चाहिँ यहाँ चाहिँ सेक्रेट थियो कि अलि। अनि दुईजना चाहिँ पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ माथि बसिरहेको थियो। तर यार त्यो अरूको के जोडी देख्दा चाहिँ फेरि कस्तो त्यो मनमा ओहो जस्तो हुने है, जेलियस फिल हुन्छ कि अरूको। हुन त सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ है। अब हामी यत्रो ठुलो भइयो होइन, अब भाइ बहिनीहरूको हुन्छ है, भाइ बहिनीहरू पुरा चर्तीकला देखाइरहेको हुन्छन्, अनि हाम्रो फेरि हुँदैन, मन चसक्क घोच्छ क्या। यस्तो उकालो ह। पुरा चराहरू चाहिँ कराइरहेको छ, चिर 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 चिर। यो पुरा यो जङ्गल फटानी गरिदियो भने बिचरा यो पशु पन्छीहरू कस्तो हुन्छ है, वासस्थानहरू नाश हुन्छ हेर न। अब यस्तो होइन, यहाँ अब केही छैन कि, यहाँ सब रुख बिरुवाहरू सब सुके। अब बिचरा चराचुरुङ्गीहरूलाई चाहिँ वासस्थान नै हुन्न क्या, बसाइसराइ गर्नुपर्छ, गाह्रो हुन्छ है।
यसो काट्न नपाइने
के
गाउँतिर पनि
गाउँतिर भए कुन चाहिँ आएर होइन ढलाइसक्यो भने कस्तो भइरहेछ हालत
देखाइदेऊ न।
होइन। यत्रो अग्लो होइन, यत्रो उकालो चाहिँ आउनुपर्छ होइन। यहाँ चाहिँ थाकिसक्यो हामी। यो पोखराको चाहिँ स्थिति यस्तो छ होइन, पुरा बाटो बन्दैछ है, बिजोग छ यार, कहिले बाटो बन्ने सट्टा एकदम धुलो है, धुलो धुवा। यहाँ सब यो पोलहरू चाहिँ यता सार्ने काम, अनि यता चाहिँ यो पुरा यो सेटअपहरू हुँदैछ। यता चाहिँ ठुलै कार्यक्रम आयोजना हुँदैछ है। बाटो चाहिँ यस्तो छ, बाटोको हालत चाहिँ यस्तो छ, पुरा बन्दैछ, सबैजना दुःख पाइरहेको छ। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज पनि म हिँडिरहेको छु। यात्रा कहाँसम्मको भन्नुहुन्छ भने जानु छ आज कतै है, टाढा नै जानु छ, पोखरा है। म चाहिँ घरबाट हिँडिसकेको छु बिहान नै। अनि के को लागि भन्दा पनि यो मेरो चाहिँ धेरै आँखाको चेकअप गराउन गएको छैन म चाहिँ। अनि आज कलेज बिदा थियो, अनि त्यही मौका पारेर चाहिँ म चाहिँ जाँदैछु है। बिहान बिहान फेरि हिजो फेरि बेलुका पानी परेको थियो है, अनि बेलुका पानी परेर होला आज चाहिँ एकदम नेचुरल भाइब्सहरू आइरहेछ कि, सब धुलो धुवाहरू हराउँछ नि त एयर पोल्युटेडले गर्दाखेरि भएको धुलो धुवाहरू है। हेर्नुहोस् यस्तो उकालो ह। अहिले चाहिँ म चाहिँ माथि आइपुगेँ है, आइपुगेको छु।
मैले भर्खर ब्याङ्कबाट पैसा पनि झिकेँ है, 2000। लगभग यो एक साइड रोड सबै बनिसकेको छ। अब बसमा त के बोल्नु छ र है, अरू मान्छेहरूले देख्छन् अलि त्यस्तै हुन्छ, केही बोली पनि आउँदैन, त्यही भएर भिडियो मात्र खिचेको छु मैले चाहिँ। अहिले चाहिँ हामी लगभग पृथ्वी चोकको नजिक आइपुग्यो।
फाइनली म चाहिँ पोखरा आएँ साथीहरू।
अब अलि तलदेखि चाहिँ छोरेपाटन जाने बस पाइन्छ, म चाहिँ त्यतातिर जाँदैछु। हेर्नु न, एउटा क्युट नानीले यता हेर्दै थिइन् अनि मैले यसो मोबाइल झिकेर भिडियो खिचिदिएको, लजाएर उता फर्किन्। म अझै पनि भिडियो खिच्दै थिएँ है, तर के बोलौँ के बोलौँ भयो, सबैले हेरिरहेको थिएँ अनि मलाई चाहिँ केही शब्द नै आएन बोल्नको लागि। पृथ्वी चोकदेखि धेरै टाढा पनि छैन यो हस्पिटल चाहिँ। म चाहिँ हस्पिटलतिर आइसकेको छु। अब चाहिँ गएर टिकट काट्नुपर्ने हुन्छ। धेरै लाइन पनि नरहेछ, मैले गएर टिकट काटिहालेँ। अनि मलाई चाहिँ 2 नम्बर कोठामा जाऊ पहिला भन्नुभयो। टिकट काट्ने ठाउँमा त मान्छे धेरै हुनुहुन्थेन, यता पनि हुनुहुन्न होला भनेको त यत्रो धेरै मान्छेहरू कुरेर बसिराख्नु भएको रहेछ। मेरो पालो चाहिँ कतिखेर आउँछ, मलाई एकदमै झ्याउ लागिसकेको छ है। 20-30 मिनटको पर्खाइपछि मेरो पनि पालो आएको छ।
म चाहिँ है हस्पिटलबाट निस्किसकेको छु है। अनि औषधिहरू दिनुभयो, म चाहिँ हस्पिटलबाट निस्किसकेँ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ है।
फेरि 6 दिनपछि आउनु भन्नुभएको छ। म चाहिँ अहिले घर फर्किनको लागि गाडी चढिसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अहिले चाहिँ पृथ्वी चोकमा छु र लेखनाथको लागि बसमा पनि चढिसकेँ। अब सिधै घर गएर भेट्नुपर्छ हजुरहरूसँग।
म चाहिँ हस्पिटलबाट पनि फर्किसकेँ, भर्खर आएर बसेको छु। अब चाहिँ प्र्याक्टिकलको लागि कलेजतिर जानुपर्ने हुन्छ है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब 2 बज्दैछ, अब प्र्याक्टिकल गर्नु म कलेजतिर जान्छु।